डेन्जर छ बाटो गाइजहरू, बाटो डेन्जर छ, अब समाउँदै आउनुपर्छ। यो त यो ल हुटिक जायो केटा, हुटिक जायो, हुटिक जायो।
आजको हाम्रो यात्रा गौडासम्मको।
कहाँसम्म? गौडासम्मको हो।
हजुर, एकदम झापामा गर्मी भएकोले गर्दा हामी नुहाउन हिँडेको।
झापाको भनेपछि त्यो झापाको पहाड राम्रो होला।
राम्रो छ, राम्रो राम्रो। हाम्रो त यहाँ नजिकै छ नि त, 20 मिनटमै पुग्छौँ हामी।
ए झापामा पनि पहाड छ है।
हामी साथी साथी मिलेर रमाइलो गरेर हिँडेको छौँ।
आज रमाउने हो सबैजना, हाम्रो चेलीबेटीहरू सबैजना मिलेर आज इन्जोय गर्ने हो। के के ल्याउनु भयो?
यो फ्यान्टा, कोका कोला
जुसहरू,
अनि जुस अनि मेरो लागि नि स्टिकर।
चक्लेटहरू है। गाइजहरू हामी चाहिँ गौडामा आइपुगिसकेका छौँ है। यहाँ गौडामा आउने रमाइलो गर्नेहरूको सङ्ख्याहरू धेरै नै बढिरहेछ। गर्मी जस्तो बढ्छ गौडामा नआउनेहरू पनि त्यत्तिकै नै बढिरहेको हुन्छ। ल हाम्रो गाडी पनि आइसकेको छ अहिले।
नि हो त्यसरी राख नि यहाँ माथि।
हामी गौडा खोलाबाट प्याक भएर अहिले हामी झर्नातिर जाँदैछौँ।
गौरव खोलामा जग्गा छैन।
जग्गा नभएर।
जग्गै हुँदैन अरे अहिले एकछिनमा त भिड हुन्छ अरे। बाँदर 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 बाँदर।
साह्रै गर्मी।
गाइजहरू हामी झर्ना स्पोर्ट्स पनि आइसकेका छौँ अहिले। घुम्दा घुम्दा बाटो थाहा नभएर हामी यहाँ आएर साथीले कराई सराई बोकेर आएको छ।
ल म निस्केँ ल। नेपालमा यस्तै छ है।
अब गएर हामी पोलेर खाने हो, कराईमा टक्क बनाएर खाने हो।
दाउरा सौरा पनि लिएको छ यार टोलीहरूले। झर्नामा रमाइलो गर्नु आएको छौँ हामी गौडाको, मासु सासु बोकेर, यी कोल्ड ड्रिङ्क्सहरू, पानीहरू, दाउरा पकाउनलाई सबै सबै टोलीहरू रमाइलो गर्न आइसकेका छौँ हामी। एकदम भिड रहेछ, अलिक होसियारले जानु हो।
आशिष दाइ दाउराले खोज्छ।
झर्ना जाने बाटो लडिएला ए लडिएला,
अहिले त ठिकै हो कि भरे चढ्ने बेलामा नि।
बाटो डेन्जर रहेछ है
के?
गाइजहरू, बाटो डेन्जर छ, अब समाउँदै आउनुपर्छ। यो के हो यो माओवादीको लडाकुहरू हिँडे जस्तै भयो त यार।
आहा।
यता पनि छ त यार।
के भएको? के भएको?
चिप्लो यार गाइजहरू, चिप्ले झन् राम्रै चिप्ले बाँचे। के छ हौ यो लेडिज ब्यागमा यार, कस्तो भारी हौ।
ब्यागले गर्दा लडेको हो।
छेट के हो यो, भारी न भारी के हो? डेन्जर बाटो छ गाइजहरू, ओह्रालो भिरालो घारी जङ्गल।
मजा आयो उकालीबाट ओह्राली झर्न।
अबे डेन्जर मजा आयो, डेन्जर। फेरि ओह्रालो आयो क्या।
लडियाला है यहाँ फेरि।
ल ए भर्खरै चिप्लेर लड्नु भएको छ हाम्रो सिस्टर।
नहाँस न नहाँस, उठ खोइ छोड्नु।
यो ज्यानले पनि नथामेको हो क्या। आउनु त आयौँ यार, जानु त ओभर गाह्रो हुने भयो त। कहाँबाट आएको भाइहरू?
हामी खुन्दाबारीदेखि।
खुदुनाबारी?
हजुर।
ए कता हो बाटो? आमा अझै आउँदैन त, खोला त यता छ त।
आयो आयो, आएको चाहिँ छैन।
पानी त यहाँ देखियो अलिकति। ल ल ल आयो खोला आयो। रेडी भयो अब कुकिङ।
कस्तो त यिनी कहाँ राख्नुभयो?
हाम्रो अब खानाको लागि तयारी हुँदैछ, चुलोहरू बनिँदैछ। ल यता प्याज टमाटरहरू काटिँदैछ। यतापट्टि कुकिङको चुलो तयार हुँदैछ, अघिदेखि तयार गरेको, अहिलेसम्म चुलो रेडी भएको छैन। राजपाट के हो आउँदैन? यिनीहरू भनेको ग्यासमा हुर्केको छोरोहरू हो कि, त्यही भएर यस्तो चुलो चौकीहरू केही पनि आउँदैन। अब माछा हाम्रो नुहाउने क्रम सुरु भइसकेको छ गाइजहरू। अब हामी नुहाउँदैछौँ सबैजना। म चाहिँ अहिले अलिक पछि नुहाउँछु।
माछा
के पाएको
हामीले गिलास बनाएको के अरे यसलाई यसरी काटेर
गाइज? लु जुस हानिदिउँ।
जुस ग्लास पनि फेरि
गाइजहरू यो म हो र यो मेरो केटाकेटीहरू र यहाँ हाम्रो पाडी चौक रहेछ।
आफै बनाउने हो होइन, म आफै बनाउँछु अब।
बनाउँदिनँ, म बनाउँछु।
अनि मलाई भन्नुभयो आज चाहिँ छोरा मान्छेले बनाएको खाना अरे, त्यही भएर मलाई नबनाउनु भन्नुभयो।
राजेश पनि सेफ नै हो।
र हाम्रो कुक हुनुहुन्छ सिस्टर। पाको बाटी पाको पाक्दैछ।
पाक्दैछ पाक्दैछ, अब 10-15 मिनटमा पाक्छ।
ल दामी तरिकाले पकाऊ है। आजको तिमी नै हो आजको दिनको हिरो। के मैला मिच्दै हुनुहुन्छ? पुरा मैला त एक भारी निकालिसक्नु भयो।
छैन।
वाउ यार आशिष दामी फोल्ड हान्दियो। अबि हेलो गाइस, हामी गौडामा नुहाउनु आएको थियौँ गर्मीले। हामी मान्छेलाई मात्र होइन कुकुरलाई पनि गर्मी हुँदो रहेछ भन्ने प्रुफ भएको यहाँ। कुकुर मजाले सुतिरहेको थियो, अहिले मलाई देखेर उठ्यो। गाइजहरू अब हाम्रो खाने क्रम स्टार्ट भइसकेको छ।
अझ निकाल माथि माथि सबै जानु त।
हाम्रो बिरु दाइले खाना पस्किँदै हुनुहुन्छ, मासु। चाख्नु त मिठो भयो कि भएन?
है तातो रहेछ तातो।
तातो।
जोतको बर्थडे।
जोतुको बटे तपाईँलाई हाल्दिनु।
यो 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 उता।
यो लगाइदेऊ ल। यता यता ल।
गाइजहरू झरना पनि आइपुग्यौँ अहिले, बल्ल बल्ल बाटो अप्ठ्यारो छ। गाइजहरू झरनाकै छेउमा चाहिँ पहिरो गएको रहेछ, अलिक याद गरेर आउनु होला, पहिरो जानु सक्छ जतिखेर पनि, जोखिम बाटो रहेछ। झरनामा त भिड हुँदो रहेछ, भिड छ झरनामा। झरना राम्रो झरिरहेछ, दामी हुँदो रहेछ। हाम्रो राजेश पाट पनि गइसकेछ। गाइजहरू झरनामा ड्रोन पनि उड्छ, ड्रोन पनि उडिरहेछ गाइजहरू। गाइजहरू झरनामा नुहाउँदाखेरि भाइको खुट्टामा चोट लागेको छ, अलिक होस गरेर नुहाउनु होला। ढुङ्गाहरू ठुल्ठुलो छ, चट्टानहरू।
आफू पनि लड्न सकिन्छ यसरी।
आमा हाम्रो बिरु दाजु जम्प हानिदिनु भएको छ। के हो जम्प त यार? ओ दाइ, के पहिलाको पाराको जम्प पो हान्नुभयो त हौ, जमानाको जम्प। ल आऊ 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 भाइ, तिमीहरू कहाँबाट आएको?
ए बुधबारेको माथि हो।
बुधबारेको? या
नजिक, तपाईँ नजिकै हो? नजिकै होइन,
मेरो काँकरभिट्टा।
टाढा मेरो।
रमाइलो छ है यहाँ।
गाइस होइन, यो ठाउँमा चाहिँ धेरै टाढाबाट हाम्रो गाउँ आउनुभएछ होइन दाईहरू।
यस गौडाको झरनामा रमाइलो गर्नेहरू धेरैजना आउनु हुँदो रहेछ, सबैजना आउन सक्नुहुन्छ। एकदम राम्रो झरना छ। के दाजु मैला परेछ क्या हौ?
एकदम भिड हुँदो रहेछ यहाँ नुहाउन आउनेहरू। यहाँ यस गौडामा आउँदाखेरि तपाईँहरू गौडा चोकै जानु पर्दैन, गौडा चोकदेखि अलिक तल नै छ। तल तपाईँको त्यहाँ झरना जाने बाटो लेखिएको छ, त्यो हेरेर तपाईँहरू तल आउनु सक्नुहुन्छ। तर बाटो चाहिँ एकदम कठिन छ, याद गर्नुहोला। तपाईँहरू चिप्लेर लड्नुभयो भने एकैचोटि तल फेदमा झरिन्छ, चोटपटक लाग्न सक्छ। वाह, दामी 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 भाइ दामी। हाम्रो एकपल्ट। वाह, यो त यो त आतङ्कै फोल्डिङ हान्नु त, आतङ्कै फोल्डिङ हान्नु। दामी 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 भाइ। छिटो न, छिटो न यहाँ। ल हुटिक जायो केटा, हुटिक जायो, हुटिक जायो। गाइजहरू हामी झरनामा रमाइलो गरिसकेर अब फर्किँदैछु। पार्टी आज कस्तो भयो आजको ल अब हामी यहाँ रमाइलो गरिसकेर अब हामी घरतिर लाग्दैछौँ सबैजना। आजका खेला खतम।